साथीहरू, आज मस्किटोहरूले किन टोक्छ हामीलाई र अर्को कुरा भनेको कुनै मानिसलाई धेरै लामखुट्टे लाग्छ, कुनै मानिसलाई कम लामखुट्टे लाग्छ, यसको पछाडिको साइन्स के रहेछ त्यो जान्न हामी गइरहेछौँ। पहिलो कुरा हामीले जान्नुपर्ने कुरा के रहेछ भने मस्किटोको बडी स्ट्रक्चर जानौँ। बडी स्ट्रक्चरमा हामी जान्दाखेरि मस्किटोको बडीलाई हामीले हेड, थोरेक्स र एब्डोमेन गरी तीन पार्टमा डिभिजन गर्न सकिन्छ। र त्यो तीन पार्टमा पनि पहिलो पार्ट जुन छ हेड, त्यो हेडलाई हामी जानौँ। र हेडमा जान्नुपर्ने कुरा के रहेछ भने हेडमा रहेको पार्ट्सहरू जस्तो एन्टिना भइहाल्यो, अ पेयर अफ एन्टिना हुन्छ, म्याक्सिलरी पल्प हुन्छ, अनि त्यसपछि प्रोबोसिस, कम्पाउन्ड आइज त हुन्छ नि। तर मुख्य कुरा भनेको अब हामीलाई लामखुट्टे लाग्नु, लामखुट्टेले टोक्नु, लामखुट्टेले रगत चुस्नु र कोही व्यक्तिलाई धेरै लामखुट्टे लाग्नु र कोही व्यक्तिलाई लामखुट्टे कम लाग्नु, बिहाइन्डको साइन्स वास्तवमा के रहेछ त्यो जान्नको लागि हामीले पहिलो कुरा मस्किटोको बडी स्ट्रक्चर र हाम्रो पनि यो स्किनको केमिस्ट्री जान्नु जरुरी छ। र अर्को कुरा हाम्रो बडीको मेटाबोलिक एक्टिभिटिज पनि जान्नु जरुरी छ। यो मेटाबोलिक एक्टिभिटिज, स्किनको केमिस्ट्री लगायत कुराहरूले लामखुट्टेलाई एट्र्याक्ट गर्ने हो र कोही व्यक्तिलाई धेरै लामखुट्टे लाग्ने हो, कोही व्यक्तिलाई लामखुट्टे कम लाग्ने हो, भनेको मतलब कम टोक्ने हो। त अब पहिलो कुरा हामीले जान्नुपर्ने कुरा के रहेछ भने यो मस्किटोको जुन हेडमा तिनवटा पार्ट, मुख्य गरेर तिनवटा पार्टमा पहिलो पार्ट मैले एन्टिना भने, म्याक्सिलरी पल्प र प्रोबोसिस, यो तिनवटा कुरा हामीले जान्दाखेरि यो तिनवटा कुराको मुख्य रोल छ। अब तिनवटा कुरामा पनि हामीले म्याक्सिलरी पल्पको बारेमा जानौँ न। त्यो म्याक्सिलरी पल्प जुन हुन्छ, त्यो म्याक्सिलरी पल्पले के गर्ने हो भने म्याक्सिलरी पल्पले डिटेक्ट गर्ने हो कार्बन डाइअक्साइड। जुन हामी एक्सहेल गर्छौँ, हामी बाहिर सास फाल्दाखेरि कार्बन डाइअक्साइड फाल्ने हो। त्यो कार्बन डाइअक्साइड लगभग 100 feet or more than 150 feet बाट डिटेक्ट गर्न सक्छ मस्किटोहरूले आफ्नो म्याक्सिलरी पल्पद्वारा कार्बन डाइअक्साइडलाई। त्यसैले जो व्यक्ति बढी एक्सहेल गर्छ कार्बन डाइअक्साइड, यानि जसको बडीमा मेटाबोलिक एक्टिभिटिज हाई छ, थाहा छ हाम्रो सेलमा हामीलाई त्यो सेलभित्र के हुने हो भने सेलुलर रेस्पिरेसन हुने हो र त्यो सेलुलर रेस्पिरेसनबाट सेलुलर रेस्पिरेसनको बेला अक्सिजन चाहिन्छ र कार्बन डाइअक्साइड बाहिर निस्किने हो। त त्यो हामी एक्सहेल गर्छौँ नोजबाट कार्बन डाइअक्साइड, यानि कार्बन डाइअक्साइड जसले बढी एक्सहेल गर्ने हो त्यो कार्बन डाइअक्साइड एक्सहेल गर्ने रेटमा पनि मस्किटो एट्र्याक्सन भर पर्दो रहेछ। यानि when you exhale more carbon dioxide, mosquito will be attracted towards you more। यो कुरा जान्नुपर्ने जरुरी छ। बढी कार्बन डाइअक्साइड हामी एक्सहेल गर्दैछौँ भने त्यो मस्किटोको जुन म्याक्सिलरी पल्प छ, त्यो म्याक्सिलरी पल्प भनेको लङ रेडर जस्तै काम गर्ने हो, लङ रेडर। अनि लङ रडार जस्तो काम गरेपछि त्यो टाढाबाट 100 feet, 150 feet टाढाबाट के गर्छ भने डिटेक्ट गर्छ कार्बन डाइअक्साइड र तपाईँतर्फ उड्दै उड्दै आइपुग्छ। त यो म्याक्सिलरी पल्पको फङ्सन भइगयो डिटेक्ट गर्ने कार्बन डाइअक्साइड। त्यसमा पनि अब मेटाबोलिक एक्टिभिटिज हाई भएको प्रेग्नेन्ट वुमनको केसमा तपाईँको बडी ह्युज मासको छ भने, मोटो हुनुहुन्छ भने अब त्यो केसमा पनि अब मेटाबोलिक एक्टिभिटिज हाई हुने बित्तिकै कार्बन डाइअक्साइड हामी बढी एक्सहेल गर्छौँ। बढी एक्सहेल गर्ने बित्तिकै मस्किटो तपाईँतर्फ, लामखुट्टे तपाईँतर्फ एट्र्याक्ट हुने स्वाभाविकै हो। अर्को भनेको हामीले अब एन्टिनामा जाउँ। एन्टिनामा स्मल स्मल हेयर प्रोजेक्सन हुन्छ। त्यो स्मल स्मल हेयर प्रोजेक्सन यहाँ पिक्चरमा पनि हामी देखाएको छौँ। पिक्चरमा यो म्याक्सिलरी पल्प र अर्को कुरा एन्टिना, यहाँ हेरौँ, एन्टिना देखाएको छु। यसमा हेयर हेयर प्रोजेक्सन छ। त्यो हेयर हेयर प्रोजेक्सन भनेको अल्फ्याक्टरी सेन्सिला हो। यो अल्फ्याक्टरी सेन्सिलाले के गर्ने हो भने स्मेल गर्ने हो। स्मेल our skin chemistry भनेको हाम्रो स्किनमा रहेको ल्याक्टिक एसिड, यहाँ लेखेको छौँ, ल्याक्टिक एसिड, अमोनिया र स्वेट, ल्याक्टिक एसिड, अमोनिया र स्वेट स्मेल गर्ने हो र त्यसको कारणले पनि लामखुट्टे कुद्दै कुद्दै आउने हो, फ्लाइ गर्दै गर्दै। यो कुरा पनि जानु हामीले। यो एउटा स्किनको केमिस्ट्रीको कारणले पनि हुने हो। स्किनको केमिस्ट्री भनेको स्मेल our skin chemistry भनेको केमिकल्सहरू, त्यहाँ ल्याक्टिक एसिड, अमोनिया, स्वेटहरू, यो अमोनिया स्वेटहरूको कारणले पनि लामखुट्टे भनेको एट्र्याक्ट हुने हो हाम्रोतर्फ। अर्को कुरा भनेको के रहेछ भने प्रोबोसिसको कुरा। यो प्रोबोसिस हो, यहाँ देखाएको छु यो प्रोबोसिस।
प्रोबोसिसले के गर्ने हो भने टेस्ट रिसेप्टर जस्तो हाम्रो जिब्रो छ त्यस्तै लामखुट्टेको प्रोबोसिस भनेको टेस्ट रिसेप्टर जस्तो हो। अनि त्यसले टेस्ट रिसेप्टरले के गर्ने हो भने टेस्ट गर्ने हो हाम्रो स्किनको लिपिड्स र ब्लड टाइप। के के टेस्ट गर्ने हो भने लिपिड्स र अर्को ब्लड टाइप सेक्रेसन भन्ने बित्तिकै जस्तो ब्लडमा हाम्रो यो ब्लड ग्रुप ओ भएको यानि ओ पोजिटिभ या ओ नेगेटिभ ब्लड ग्रुप भएको व्यक्तिहरूमा बढी लामखुट्टे एट्र्याक्ट हुने हो in comparison to blood group A र बी। अर्थात् हामीले एउटा कुरा के जान्यो भने ब्लड टाइपले पनि इम्प्याक्ट पार्दो रहेछ लामखुट्टे तपाईँतर्फ कति एट्र्याक्ट हुने। एउटा कुरा ब्लड टाइपले पनि इम्प्याक्ट पार्ने हो। अर्को मेटाबोलिक एक्टिभिटिजले पनि, मेटाबोलिक एक्टिभिटिज हाई छ भने हामी बढी एक्सहेल गर्छौँ कार्बन डाइअक्साइड, त्यो कारणले पनि एट्र्याक्ट हुने हो मस्क्युटो है। र हाम्रो यो स्किनको केमिस्ट्री पनि इम्प्याक्ट गर्ने हो। स्किनको केमिस्ट्री भनेको ल्याक्टिक एसिड भइगयो, अमोनिया भइगयो, स्वेट भइगयो, यो कारणले पनि एट्र्याक्ट हुने हो लामखुट्टे हाम्रोतर्फ। आजको यो स्मल भिडियोमा हामीले जान्यौँ वास्तवमा कोही व्यक्तितर्फ किन लामखुट्टे धेरै एट्र्याक्ट हुने हो या लामखुट्टे कसरी हाम्रोतर्फ एट्र्याक्ट हुने हो, आउने हो भन्ने कुरा सिम्पली हामीले जान्यौँ। यो बिहाइन्डको केमिस्ट्रीहरू जान्यौँ, वास्तवमा लामखुट्टे कसरी एट्र्याक्ट हुने हो। This much for today.